हेर्नुहोस्, यो राजनीति चाहिँ कस्तो भयो भने हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, होइन, 20-30 वर्षमा व्यवस्था परिवर्तन भइरहे, तर व्यक्तिको जीवन स्तरमा कुनै परिवर्तन आएन, होइन।
हजुर। हजुर। आएन,
त्यसैले जीवन स्तरमा परिवर्तन नआउनुका कारणहरू हामीले खोज्यौँ अहिले।
हजुर।
जस्तै भारत क्रमशः परिवर्तनको दिशामा अगाडि बढ्यो, चीनले एक किसिमको तरक्की गर्यो, होइन।
हो।
नेपाल, भारत र चीन सँगसँगै हामी इन्डिपेन्डेन्ट भएका हौँ, सँगसँगै एक किसिमको रिभोल्युसन पछाडि हामी एकै किसिमका रिभोल्युसनमा हामी 2007 सालको सेरोफेरोमा यी देशहरू इन्डिपेन्डेन्ट भएका छन्, कोही मुक्त भएका छन्, होइन।
हजुर। हजुर।
त्यसै गरिकन मलेसियाले विकास गर्यो, गरिरहेको छ, एउटा अग्रगामी दिशामा छ।
हजुर।
दक्षिण कोरिया एउटा अग्रगामी परिवर्तनको पक्षमा छ, होइन।
हजुर।
साउथ अफ्रिका त्यही किसिमले तरक्की गरिरहेको छ। तर सँगसँगै हामी सँगसँगै अरूले विकास गरे, नेपालले चाहिँ किन गर्न सकेन त, के कारण हो त्यो भनेर हामीले सामान्य विश्लेषण गऱ्यौँ।
हजुर। हजुर।
एज अ सोसल साइन्टिस्टको हिसाबले हामीले सामाजिक मनोविज्ञान र समाजको रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन कसरी नेपालले चाहिँ किन गर्न सकेन त भनेर हामीले विश्लेषण गर्दाखेरि हामीले के पायौँ भने हाम्रो सोसल अर्डर नै यसरी जकडिएको रहेछ।
हजुर।
यो सोसल अर्डर, यो सोसल अर्डरलाई न्यू सोसल अर्डरमा यो समाजलाई रूपान्तरण नगरिकन, यो स्ट्रक्चरहरूलाई नबदलिकन, अहिलेको सामाजिक स्ट्रक्चर जुन छ त्यो स्ट्रक्चरलाई परिवर्तन नगरिकन नहुने देखियो। हामीले त्यसको निम्ति सोसल रिइन्जिनियरिङ गर्नुपर्ने भयो। यो सोसाइटीलाई कम्प्लिट ट्रान्सफर्मेसन गर्नको लागि हामीले सोसल रिइन्जिनियरिङ गर्नुपर्ने अवस्था हामीले देख्यौँ,
जुन तपाईहरुले सुधार आन्दोलन भनेर पनि अगाडि एउटा मुद्दालाई लिएर अगाडि बढ्नु भएको छ।
हो। त्यसैले हामीले यो के गर्दा चाहिँ हुन्छ त, केवल राजनीतिक रामको ठाउँमा हरि प्रधानमन्त्री भएर, होइन, अथवा यो ए भन्ने व्यवस्थाबाट बी भन्ने व्यवस्थामा गएर मात्रै हुँदो रहन्छ। हाम्रा स्ट्रक्चरहरू एज it is राखेर, हाम्रो सोसल अर्डरलाई एज it is राखेर, समाजलाई एज it is राखेर हामीले हाम्रा जनताका, होइन, सपनाहरू पुरा गर्न सकिने स्थिति देखिएन।
देखिएन।
त्यसैले हामीले रिफर्म मुभमेन्ट भनेर अगाडि ल्यायौँ। त्यसमा आधारभूत रूपमा 4-5वटा कुरालाई हामीले परिवर्तन गर्न खोजेका छौँ।
के के हुनुभयो आधारभूत भन्नाले 1 2 3 बुँदागत रूपमा
एक नम्बरमा हामीले हो इकोनोमिक रिफर्म भनेका छौँ। पहिलो कुरो आर्थिक रूपान्तरण, आर्थिकमा सुधार आउनु पर्यो, अर्थतन्त्रमा सुधार आउनु पर्यो।
आर्थिक,
त्यसको निम्ति हामीले जनताको गोजीमा पैसा बस्ने, जनताको गोजीमा पैसा जाने किसिमको व्यवस्था अपनाउनको लागि हामीले पहिलो एक नम्बरमा ट्याक्सको इस्यु उठाएका छौँ। नेपाली जनतालाई धेरै ट्याक्स लाग्यो, 45-46 किसिमको कर तिर्नुपर्छ, तर त्यो अनुरूपको सुविधा छैन, होइन।
लाग्यो,
अत्यधिक करले नेपाली जनताको ढाड थिचियो। त्यसैले हामीले के भन्यौँ भने कर कम गरौँ, धेरैमा कर हटाउँ। जस्तै मोटरसाइकलमा रिन्यू कर लाग्छ, मोटरसाइकल चाहिँ आम युवाहरूको आवश्यकता भइसक्यो।
हो। हो।
जुन आवश्यकता हो, जसरी दाल चामल जसरी आयो, मोटरसाइकल पनि त्यही रूपमा आयो हो। त्यसलाई प्रत्येक वर्ष गरिने रिन्यू चार्ज हटाइदिउँ भनेर हामीले भनेका छौँ। त्यसो गर्दाखेरि युवाहरूले अलिकति कमाएको पैसा उनीहरूको सेभ हुन्छ।
हो।
अब रिन्यू चार्ज मात्रै कम गरिदिँदाखेरि पनि, होइन, हामीले यो गाडीवालाहरूको गाडीको जुन हरेक वर्ष रिन्यू गर्न जानुपर्छ, होइन, सरकारी अड्डामा, त्यसले बढी झमेला गरायो।
हो। हो।
यो चार पाङ्ग्रेहरूको पनि, होइन, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 10 पाङ्ग्रे भनौँ न, यो मोटरसाइकल बाहेकको जुन 4 व्हिलर छ, होइन, यिनीहरूको पनि हामीले अब सरकारी अड्डामा गएर घन्टौँ लाइन ट्याक्स तिर्नको लागि घन्टौँ लाइन लाग्ने व्यवस्थाभन्दा बरु एउटा सजिलो व्यवस्था के हुनसक्छ भने हामी पेट्रोलमा अलिकति पैसा थपौँ, डिजेलमा अलिकति पैसा थपिदिउँ, तीबाट तपाईँले रिन्यू उठिहाल्यो नि।
हो।
तर घन्टौँसम्म लाइनमा बस्दाखेरि काम गर्ने मान्छेले काम गर्न पाएन। सार्वजनिक बस चलाउन पाउँथ्यो, उसले बसै लगेर राख्नुपर्ने हो घन्टौँसम्म, होइन, 2-3 दिनसम्म पनि कहिले कहिले त पालो आउँदैन।
हो।
त्यस्तो अवस्थामा यसलाई अलिकति सुधार गरौँ भनेर हामीले ट्याक्सको कुरा गऱ्यौँ।
आउँदैन।
एउटा कोठा कसैले घरमा राखेको छ, घरबाल कर लिन्छ गभर्मेन्टले, होइन, घरबाल कर।
हो।
हामीले के भन्यौँ भने घरबाल कर चाहिँ मिना गरौँ, घरबाल कर नलिउँ, ल्यान्ड ट्याक्स नलिउँ। ल्यान्ड ट्याक्स नलिँदाखेरि जनता पहिलोचोटि सार्वभौम हुन्छन्, आफ्नो अधिकार हुन्छ जमिनमाथि। अहिले त जमिनमाथि हाम्रो अधिकार छैन, सरकार हो।
छैन। हो, सरकार
सरकारले हामीलाई अलिकति, होइन, मालपोत जग्गाको पैसा लिएर उसले भाडामा दिया जस्तो हो।
हो।
हामी अनर, हाम्रो हामीले पोसेस गरे हो, त्यो हामीले उपभोग चाहिँ हामीले गऱ्यौँ, होइन, केही उपभोगका अधिकार पनि दिया छ, तर अनर हामी हुन पाएनौँ।
हो। गऱ्यौँ।
हामीले के भन्यौँ भने जनतालाई अनरसिप दिउँ, त्यसको निम्ति ल्यान्ड ट्याक्स जुन मालपोत हो त्यो मालपोत खारेज गरौँ भनेर भन्यौँ। नेपालमा पहिलोचोटि जनतालाई हामी ल्यान्डको ओनर बनाउन चाहन्छौँ, घरको ओनर बनाउन चाहन्छौँ। मैले यसो भन्दा धेरै मान्छेलाई लाग्न सक्छ ल्यान्डको ओनर त हामी नै छौँ नि, घरको ओनर त हामी नै हो नि, यो घर त मेरो, लाल पूर्जा मेरो नाउँमा भएपछि हामीले युज गरिराखेका छौँ।
अहिलेसम्म युज हामीले गरिरहेका छौँ भन्ने कुराहरू आउला।
तर एक्ज्याक्टली, तर त्यस्तो होइन, त्यो भ्रम मात्रै हो।
लाल पूर्जा मेरो गोजीमा छ,
तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। सडकको नाउँमा होइन सरकारले सडक एक्सप्यान्ड गर्नलाई होइन जसको घर पनि घर भत्काउन सक्छ, अथवा पब्लिक युटिलिटीको लागि, चाहे त्यो क्याम्पसको लागि होस्, चाहे त्यो हस्पिटलको लागि होस्, होइन, चाहे त्यो सडक जानलाई होस्, अथवा रेल मार्गको लागि भन्नुहोस्, अथवा बिजुली उत्पादन गर्न भन्नुहोस्, त्यहाँ जनताको सम्पत्ति सरकारले कुनै पनि बेला खोज्न सक्छ।
भत्काउँछ।
किन, के आधारमा खोज्छ त भन्दाखेरि त्यसको ओनर चाहिँ गभर्मेन्ट हो। अहिले नेपालमा उसको रियल जग्गाको घरको रियल ओनर चाहिँ सरकार हो।
हो, सरकार हो।
अर्काको व्यक्तिको घरमा कुनै पनि बेला सरकारले डोजर चलाइदिन सक्छ विभिन्न नाउँमा सार्वजनिक प्रयोगको लागि भनेर। जस्तै किर्तिपुरको त्रिभुवन विश्वविद्यालय जनताको सम्पत्ति लिएर बन्यो, तर त्यो सम्पत्ति चाहिँ के हो त भन्दा पिपुलकै सम्पत्ति हो। के को नाउँमा लियो?
हो,
विश्वविद्यालय बनाउने नाउँमा लियो, तर आज त जम्मैले दुरुपयोग गरिरहेका छन्। त्यसैले हामीले के भन्यौँ भने जनताको सम्पत्ति त्यो जुनसुकै, चाहे त्यो एक आना होस्, चाहे एक कट्ठा होस्, होइन, अर्थात् उसको कुनै एउटा मोटरसाइकल होस् अथवा गाडी होस्, होइन, त्यो उसको सम्पत्ति, उसको निजी सम्पत्ति।
हो,
हामी त्यसैले पर्सनल प्रपर्टीको कुरा गरिराखेका छौँ। प्रपर्टी राइट, मान्छेलाई फुल प्रपर्टी राइट दिउँ भनेर हामीले भन्यौँ आर्थिक सुधारमा।
हो,
त्यस्तै आर्थिक सुधार अन्तर्गत नै हामीले के भन्यौँ भने हामी ब्यालेन्स बजेट ल्याउँ भनेर भन्यौँ हामीले। अहिले त घाटा बजेट प्रस्तुत हुन्छ संसदमा, होइन, पैसा उठ्दो रहेछ 10 खर्ब जति, तर बजेट त 18 खर्बको बन्छ। भनेपछि लगभग 8 खर्ब रुपियाँ हामीले आन्तरिक र बाह्य लोन भन्छौँ। यो लोन लिँदा लिँदा नेपाली जनता थिचिए। त्यसैले हामीले खर्च, हामीले आम्दानी जति छ खर्च पनि त्यति नै गरौँ भनेर हामीले के राखेका छौँ भने ब्यालेन्स बजेट।
हो,
संसदमा सरकारले घाटाको बजेट, डेफिसिट बजेट होइन, ब्यालेन्सको बजेट प्रस्तुत गरोस् भनेर हामीले यसरी केही आर्थिक मुद्दाहरू, होइन, उद्योग धन्दा खोल्नलाई हायर फायर सिस्टम लागू गरौँ, उद्योग धन्दा खुलेनन्, होइन, तपाईँले अब नो वर्क नो पेको सिस्टम लागू गरौँ, होइन, 25 वर्ष पछाडि नेपालमा विदेशीहरू लगानी गर्न आयो भने 25 वर्ष पछाडि अहिले ती उद्योगहरू नेसनलाइज हुन्छन्, राष्ट्रियकरण हुन्छन्, त्यो राष्ट्रियकरण हुने विधा हटाइदिउँ, होइन, उसले निरन्तर काम गर्न पाओस् भनौँ।
हो,
कसैले कमाएर रिइन्भेस्ट गर्छ प्रफिटमा, उसले त्यो प्रफिटलाई अर्को ठाउँमा कुनै कम्पनी खोलेर यी नेपालमा रिइन्भेस्ट गर्छ भने त्यसलाई ट्याक्स अफ गरिदिउँ, होइन, कर्पोरेट ट्याक्स त्यसलाई नलगाइदिउँ। त्यसैले हामीले ट्याक्स रिफर्म मार्फत, होइन, र तपाईँको यो फाइनेन्सियल स्ट्रेटेजी संसदबाट पास भएको बजेट मार्फत नेपाललाई अलिकति अगाडि लान सकिन्छ भन्ने हाम्रो धारणा छ।
हजुर।
त्यसो गर्दाखेरि
के त यो अवस्थामा अगाडि बढ्न सकेला त? यो तपाईँहरूका मुद्दाका जुन एजेन्डाहरू तपाईँले भन्नुभयो यसलाई अगाडि बढाउन सक्ने अवस्था देख्नुहुन्छ तपाईँले यो अवस्थामा?
हजुर हो, अब यसलाई यदि यो जनताको पक्षमा छ भने, होइन, यदि यो जनताको पक्षमा छ भने यसलाई अगाडि बढाउनु पर्छ। हामीले जनताको विरुद्धमा भएका कुरा हामीले अगाडि लानु हुँदैन। यदि यसले जनताको हित हुन्छ, देशको उद्योग धन्दा कल कारखाना यो नीतिले खुल्छ भनेदेखि तपाईँ हामी सबै मिलेर यसलाई अगाडि लिएर जानुपर्छ, होइन। र म के भन्छु भने हामीले जनतालाई सुविधा नदिकन यो डेमोक्रेसीको फ्रुट चाहिँ उपभोग गर्ने चाहिँ जनता हुन्, किनकि यो व्यवस्था जनताबाट आएको हो, जनताको आन्दोलनबाट प्राप्त भएको लोकतन्त्र, त्यो प्रजातन्त्र, त्यसको फ्रुट्स पिपुलले, सबभन्दा तल्लो वर्गको पिपुलले पाउनुपर्छ।
हो, जनताबाट। हो,
त्यसको निम्ति हामीले फाइट गर्ने हो। तर अहिले पाएनन् भन्ने गुनासो हो हाम्रो, अहिले पाएनन्, होइन, मान्छेले त्यसैले फ्रस्ट्रेसन भयो, रोजगारी भएन, पढ्न यहाँ सक्दैनन्, विद्यार्थी बाहिर जान्छन्, उपचार यहाँ हुन सक्दैन, बिरामीहरू बाहिर जानुपर्ने स्थिति छ, होइन, रोजगारी यहाँ छैन, मान्छेहरू बाहिर गएर, होइन, विभिन्न देशको 50-52 डिग्री सेन्टिग्रेडमा, होइन, आफ्नो रगत पसिना बगाउनु पर्ने स्थिति छ, आफ्नो बनाउन, आफ्नो देश नेपाल बनाउन सकेका छैनन्, होइन।
जान्छन्।
गरिब र धनीको बिचमा ग्याप यसरी बढेर गयो कि गरिबहरू उठ्नै नसक्ने भइसके, धनीकोमा खातै खात पैसा हुने भयो, गरिबहरू गरिबको गरिब हुने भए, होइन। तिनीहरूको रिसोर्स ह्यान्डफुल मान्छेले देशको टोटल रिसोर्स चाहिँ टाठा बाठा ठुला ठालु सुकिला मुकिलाले क्याप्चर गरे, होइन, आम नागरिकहरू त्यो हेरेको हेरै हुनुपर्ने भयो।
हो,
डेमोक्रेसीमा त्यस्तो हुँदैन। त्यसैले हामीले चाहिँ लोकतन्त्रलाई, लोकतन्त्र भनेको त सबै जनताको समान एक्सिस हो रिसोर्समा, होइन, सिंहदरबारमा सबैको पहुँच हुनुपर्छ, होइन, हामीले के भन्यौँ भने सिंहदरबार शक्तिको पनि स्रोत हो र पैसाको पनि स्रोत हो। पावर पनि त्यहीँबाट जेनेरेट हुँदो रहेछ, पैसा पनि त्यहीँ छ, सबै ढुकुटी जति सिंहदरबारमा छ होइन, 18 खर्बको। हामीले के भन्यौँ भने त्यो 18 खर्बको ढुकुटी भएको त्यो सेना पुलिस अदालत सबै सञ्चालन गर्ने सिंहदरबारमा चाहिँ खालि सिंह मात्रै बस्ने भए जनता त त्यहाँ पस्नै नपाउने भए।
भए।
हामीले के भन्यौँ भने त्यहाँ पस्न इजी एक्सिस देऊ न तिमी, अरू कुरो के गरौँ, भोट हालेर जनता, भोट हालेर नेता सिंहदरबार पसिसकेपछि अनि त्यहाँ हिजो भोट हाल्ने जनता चाहिँ सिंहदरबारमा पस्न त पाउँदैन अहिले।
खै त हिजोका दिनसम्म आजसम्म सबैले जनतामुखी बन्छौँ, जनताका मुद्दाहरू उठाउँछौँ भनेर तपाईँहरूले उठाउनुभएका जस्ता आन्दोलन त धेरै लगे, अगाडि बढाए, कि यसले अगाडि बढ्ला, निष्कर्षमा पुग्ला, सार्थकता पाउला, त्यो विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हो होइन, हाम्रै
यो कतिजनाले कसरी चाहिँ अगाडि बढ्नु भएको छ? तपाईँ सिङ्गो एक्लै लडिरहनु भएको छ, अगाडि बढ्नु भएको छ या के हो यो?
होइन, पहिलो कुरो त हाम्रै जस्तो मुद्दा जुन मुद्दा हामी उठाइरहेका छौँ सम्भवतः त्यो मुद्दा आजसम्म कसैले पनि उठाएको छैन, किनभने हामी चाहिँ अलिकति फरक विचारबाट अभिप्रेरित भएर आएका छौँ। हामी कुनै लेफ्ट मोमेन्टमा लागेको होइन अथवा सोसलिस्ट मोमेन्टमा विश्वास गर्ने मान्छे हामी होइनौँ। त्यसैले हाम्रो विचार फरक छ, हाम्रो चरित्र फरक छ। हामीले जुन विचारका साथ यो देशलाई लिड गर्न खोजिरहेका छौँ होइन, जनतालाई अवेर गराउन चाहेका छौँ, त्यो चाहिँ सम्भवतः अरूले गरेका छैनन्। र यो रिफर्म पनि हामी के भन्छौँ भने व्यवस्थाले सच्चिने मौका पाउनुपर्छ। जसरी मान्छेले सच्चिने मौका पाउँछ, जस्तै गल्ती मान्छेले गर्छ तर उसलाई सच्चिने मौका पनि दिइन्छ, हो त्यसै गरेर व्यवस्थाले पनि सच्चिने मौका पाउनुपर्छ। र यो व्यवस्थाले सच्चिने मौकै नपाउने भयो, यसलाई सच्याउनुपर्छ, सच्याउँदै अगाडि जानुपर्छ। किनभने व्यवस्था परिवर्तन गर्दाखेरि कमसेकम 15 वर्षदेखि 20 वर्षसम्म ट्रान्जिसनल फेज बस्छ।
अहिलेको अवस्था त सच्ची नै होइन, अब सकिनेतिर लागिसक्यो भन्ने कुरा गइसके। अब अहिलेको यो स्थितिमा त विश्लेषकहरूको अनुसार त अब यो अवस्था 30, 35, 40 वर्षसम्म नसुध्रिएको नसचिएको अब कहिले सुध्रिने भनेर जनताहरू त वाक्कतिक्क भइसके।
अब स्थिति के छ भने जस्तै हामी कहाँ पहिला राणा शासन थियो होइन, त्यो पनि हामीले हेऱ्यौँ, त्यो फालियो होइन।
हो हो
त्यसपछि त्यो व्यवस्था एकदलीय के अरे एउटा पारिवारिक शासन थियो, नेपालमा पारिवारिक शासन चलेन।
हो हो चलेन,
त्यसपछि केही समय बहुदलीय काल आयो, त्यसपछि पञ्चायत व्यवस्था चल्यो, निर्दलीय व्यवस्था थियो। त्यो निर्दलीय व्यवस्था पनि हामीले हेऱ्यौँ अथवा होइन पञ्चायती व्यवस्था हेऱ्यौँ, त्यो पनि नेपालमा चलेन। त्यसपछि बहुदलीय संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था थियो, त्यो व्यवस्था पनि यहाँ चलेन होइन। अहिले राजा नभएको र आम नागरिकले चुनेको राष्ट्रपति हुने, आम नागरिकले चुनेको प्रधानमन्त्री हुने एउटा गणतान्त्रिक व्यवस्था हामीसँग छ।
हो हो
अब हामी कहाँ एउटै मात्र विकल्प छ, त्यो सैनिक शासन। यो व्यवस्था हटेपछि नेपालमा सैनिक शासन ल्याउने एउटा विकल्प हामीले अनुभव गर्न पाएका छैनौँ। तर नेपालमा के सैनिक शासन चल्छ होइन? किनकि बाँकी व्यवस्था त हामीले राजतन्त्र हामीले हेरिसक्यौँ, बहुदलीय व्यवस्था हामीले हेरिसक्यौँ, अहिले हामी गणतन्त्रमा छौँ।
हेरिसक्यो
अब संसारमा अभ्यास भएका त व्यवस्था यिनै त हुन् नि होइन।
यिनै
यीमध्ये अहिले हामीसँग एउटा संसारभरि भारतमा चलेको व्यवस्था हामीसँग आज छ, अमेरिकामा चलेको व्यवस्था पनि आज हामीसँग छ।
हो
अमेरिकाले गर्न सक्ने हामीले गर्न नसक्ने किन सकेनौँ त भन्दाखेरि यो व्यवस्था हाँक्ने जुन नीति चाहिन्थ्यो त्यो नीति गलत छ। यो देशका जनताले दुःख पाए, किन दुःख पाए भन्दा यहाँको नीति गलत छ। यिनीहरूले काङ्ग्रेस एमाले माओवादीले जुन नीति अङ्गीकार गर्नुभयो त्यो नीति गलत हो। त्यहाँ व्यक्ति को गलत को सही भन्ने होइन, नीतिले मान्छेलाई सही गराउने हो।
नीतिमै खोट छ, त्यहाँ नीति नै खोट भएको।
एक्ज्याक्टली उहाँहरूले लिएको नीति गलत छ। तपाईँका जनताले दुःख पाए
अब तपाईँहरूले जुन लिएको सुधार आन्दोलन भने त्यसले चाहिँ के त्यसलाई सुधार्न सक्छ?
एकदमै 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 सक्छ होइन।
आधारहरू के छन्, कसरी सक्छ?
सुधार्ने हेर्नुहोस्, सुधार्ने भने हो,
अब जानुपर्ने ठाउँ नै छ अर्का ठाउँ, तपाईँहरू उठ्नु भएको छ यताबाट, पुगिन्छ त्यो ठाउँमा?
हेर्नुहोस् एकदमै।
तपाईँको जुन लक्ष्य छ त्यहाँसम्म पुग्न सकेला, त्यो एउटा दृढ भरोसा छ तपाईँमा?
अब पहिलो कुरा के हो भने सबभन्दा तपाईँको शक्तिशाली भनेको चाहिँ जनता ही हुन् होइन।
हो, जनता नै
जनताभन्दा ठुलो शक्ति संसारमा केही पनि छैन होइन।
छैन।
जनता नै भगवान हुन्। जनताले जुन दिन कुरो बुझ्छन्, हामी ट्याक्सबाट यसरी ठगिएका रहेछौँ, हाम्रो पार्लियामेन्टले फङ्सन गर्न यसरी नसकेको रहेछ, जस्तै हामीले व्हिप सिस्टमको विरोध गरेका छौँ होइन।
हो हो
पार्लियामेन्टलाई सरकारको पार्लियामेन्ट किन चाहियो त भन्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसीमा होइन, हामीले देश विदेशमा पढेर आएको त्यसै त छैन नि।
हो
हामीले के बुझ्यौँ भने पार्लियामेन्ट भनेको सरकारकोले गरेको आय व्यय खर्च र आम्दानी पार्लियामेन्टले हेर्न पाउँछ।
हो,
यो पार्लियामेन्ट्री डेमोक्रेसीको फन्डामेन्टल नर्म हो। हामीले अहिले के भन्यौँ, अहिले हेर्न पाउँदैन, हामीसँग पार्लियामेन्ट्री डेमोक्रेसी छ। अहिले चाहिँ सरकारको खर्च पार्लियामेन्टले हेर्दैन। यदि पार्लियामेन्टले हेर्ने हो भने के हुन्थ्यो, सरकारले कहाँ कहाँ गलत खर्च गर्यो पार्लियामेन्टेरियनहरूले, सांसदहरूले प्रश्न उठाउँथे होइन। व्हिप सिस्टमको खारेज गर्ने हो भने यी सबैले प्रश्न उठाउँछन् र अब केपीजीले गल्ती गर्नुभएको भयो भने क्वेसन उठ्छ होइन, र त्यहाँ केपीजी को पक्ष विपक्षमा मतदान हुन्छ।
हुन्छ,
अर्को अब देउबाजीको विपक्षमा आउला, प्रचण्डजीको विपक्षमा आउला, अथवा जुन सांसद जुन मन्त्रीले गलत गरेको छ संसदले त्यसको छानबिन गर्थ्यो।
गर्थ्यो।
अहिले त त्यो दिइएन। हामीले के भन्यौँ भने संसदलाई सुधार गरौँ र सुधार गरेर संसदलाई त्यो एउटा राइट दिउँ जुन राइट पार्लियामेन्ट्री डेमोक्रेसीमा पाइन्छ, ब्रिटेनमा पाइन्छ, भारतमा पाइन्छ, नेपालमा पाइँदैन। हामीले के भन्यौँ, ब्रिटेन र भारतले दिएको कुरो नेपालमा दिउँ न, नेपालले पनि एक्सर्साइज गर्छ र सांसदहरूले भ्रष्टाचार, संसद चाहिँ हाम्रो एन्टी करप्सन आर्किटेक्ट बन्न सक्छ, एन्टी करप्सनको एउटा ठाउँ बन्न सक्छ त्यो। अर्को कुरो हामीले संसदलाई के भन्यौँ भने संसद भनेको जनताको थलो हो होइन, त्यो एक्ज्याक्टली त्यो जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू जाने, जनताको करबाट चल्ने जनताको ठुलो संस्था हो त्यो, एउटा स्ट्रक्चर हो, पिपुलको स्ट्रक्चर हो।
हो, जनताका जुन नीति नियम बनाउने ठाउँ हो।
त्यसलाई पिपुलको स्ट्रक्चर बनाऊ। त्यसको निम्ति कहिले कहिले सांसदहरूले जनताका कुरा उठाउँदैनन् हो, त्यस्तो बेलामा आम नागरिकले उठाएको कुरो यदि सरकारले सुनेन भने आम नागरिकले पनि संसदमा बोल्न पाउनुपर्छ। त्यो खालि सांसदले मात्रै बोल्ने होइन, आम नागरिकले पनि आफ्ना प्रश्न राख्न पाउनुपर्छ। त्यसैले यो संसदलाई चाहिँ एउटा जनताको थलो बनाऊ भनेर भन्यौँ हामीले होइन। यदि यो कुरो राम्रो छ, यदि यो सिद्धान्त सही हो भने त पिपुलले समर्थन गर्नु पर्यो होइन। अब हामीले अर्को के भन्यौँ,
के छ तपाईँलाई अहिले जुन जुन आन्दोलन अगाडि बढाउनु, के जनताको माझमा यो आवश्यकता देख्नुभयो तपाईँले यो स्थितिमा अहिलेको नेपाली आवश्यकता हो जनताको लागि?
हेर्नुहोस्, यो आवश्यकता भएरै आएको छ, यो आवश्यकतै भएर आयो। किनभने जस्तै दुर्गा प्रसाईजीहरू होइन कराइरहनु भएको छ, यदि संसद चाहिँ जनताको प्लेटफर्म हुन्थ्यो भने दुर्गाजी संसदको रोस्टरमा गएर बोल्न पाउनुहुन्थ्यो।
हो हो
हामीले के भन्यौँ, दुर्गाजी जस्ता जो बोलिरहनुहुन्छ होइन, जनताको पक्षमा केही आवाजहरू उठाउनुहुन्छ हो, एक्सेप्ट गर्ने नगर्ने त संसद छँदैछ नि, तर पिपुलको म्यान्डेट कहिले कहिले अर्को चेन्ज हुन सक्छ।
हो, छँदैछ।
चेन्ज भएको म्यान्डेट चाहिँ पिपुलले, आम नागरिकले पनि संसदमा मार्फत व्यक्त गर्न पाउनुपर्छ भन्यौँ।
हो, यसको मतलब संसद सरकार चाहिँ जनतामुखी भएन अहिलेको यो अवस्थामा भएन, गराउन चाहनु।
अहिले भएन, हामीले गराउन चाह्यौँ होइन। सरकार अब यदि पैसा सरकारको खर्च संसदले हेर्न पायो भने बल्ल सरकार संसदप्रति उत्तरदायी हुन्छ।
हो,
अहिलेको संसद पनि सरकार संसदप्रति उत्तरदायी हुने व्यवस्था हो यो, तर अहिले हुनु पर्दैन। अहिले चाहिँ संसद चाहिँ नेताप्रति उत्तरदायी छ, गुलामी गर्छ।
के त तपाईँले एकैजनाले यसरी इन्टरभ्यू अन्तर्वार्ता दिँदै गर्दा यसरी तपाईँहरूले जुन एजेन्डा अगाडि बढाउनु भएको छ यो सफल भयो होला त?
आउने त हेर्नु, सिद्धान्त आउने त एकजनाबाट हो। यो दुनियाँमा अहिले पनि जति पनि सिद्धान्त हामीले पढ्छौँ होइन, त्यो सबै व्यक्तिबाटै आउने हो होइन। तपाईँले हो
यसलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? जुन तपाईँले एउटा पार्टीगत रूपमा अगाडि बढ्ने या पार्टी नै बनाएर कि एउटा सङ्गठन कसरी जाने, त्यो एउटा त जुन यस्ता अभियानहरू त धेरै खोलेका छन् अहिले देख्नुहुन्छ, सामाजिक सञ्जाल यत्र तत्र छन्, हाम्रै वरिपरि छन्, कसरी चाहिँ यसलाई चाहिँ तपाईँले कसरी सुदृढ गर्ने तयारी गर्दै हुनुहुन्छ?
सर्वप्रथम हाम्रो कुनै पार्टी गठन गर्ने कुनै सोच छैन। हामी जनतालाई अवेर गर्न चाहन्छौँ।
तर अहिलेसम्म नेपाली जनता पार्टीबाट त आजित भइसकेका छन्, देख्नुहुन्छ तपाईँले।
हामी एकदम यो कुनै पार्टी होइन, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसवादी सबै आएर यो देशको सुधार गर्न, मन्थन गर्ने ठाउँ हो, यो चिन्तन गर्ने ठाउँ हो। र हामी जे चिन्तन गर्छौँ
एउटा जनताको आन्दोलन जनविद्रोहको त भन्न मिल्छ कि के कस्तो?
अहिले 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 हामी जनविद्रोहको सोचमा छैनौँ। हामी के सोचमा छौँ भने हामी जनतालाई पहिला एजुकेट गर्छौँ। तिमीसँग धेरै पैसा लियो, आम नागरिक तपाईँहरूसँग धेरै पैसा लियो सरकारले र तपाईँहरू गरिब हुनुभयो है। तपाईँहरूले रोजगारी जस्तै तपाईँको एउटा व्यवसाय खोल्नु पर्यो भने capital gain tax, corporate tax लगायतका अनेकौँ ट्याक्स तिर्नुपर्छ।
हो
नेपालमा धनी मान्छेले रोजगारी सिर्जना गर्नुपर्ने हो उद्योग धन्दा खोलेर होइन।
हो,
उसले चाहिँ के गर्छ भने यहाँ कमाएको पैसा मा 40% मिनिमम पनि कर्पोरेट ट्याक्स लाग्छ नाफामा।
लाग्छ,
त्यसो गर्दा उसले के गर्यो, ट्याक्स छलेर विदेश पैसा पठायो होइन। एउटा पनि धनाढ्य मान्छेको, जो यहाँ धनी मान्छेहरू छन् नेपालका उद्योगपतिहरू छन्, तिनको पैसा नेपालमा बसेन।
बसेन,
हामीले के भन्यौँ भने नेपालमै राखौँ, ट्याक्स कम गरिदेऊ, नेपालमै पैसा रिइन्भेस्ट गर्छ, त्यसलाई ट्याक्स फ्री गरिदेऊ भने त यहाँबाट मान्छे भागेर दुबईमा गएर घर बनाउँदैन नि त, दुबईमा अन्त लगानी गर्दैन नि, नेपालमै गर्छ नि, किनकि ऊ त नेपाली हो, नेपालमै जन्मेको मान्छे, नेपालमा उद्योग खोलेको छ, तर सरकारको नीतिको कारणले के भयो, यहाँ रिइन्भेस्ट गर्न उसले सकेन। हामीले के रिइन्भेस्ट नभइकन रोजगारी सिर्जना हुँदैन। हामीले के भन्यौँ, हामीलाई रोजगारीको आवश्यकता छ। त्यसैले हामीले त्यसलाई रिइन्भेस्ट कसैले गर्छ भने त्यसलाई ट्याक्स फ्री गरिदिने बित्तिकै के भयो, त्यसले चाहिँ इन्भेस्ट गर्छ, त्यसो गर्दा रोजगारी सिर्जना हुन्छ, गभर्मेन्टको रेभिन्यूमा पनि फरक पर्दैन। त्यसैले हाम्रा जति पनि सुधारका विचारहरू छन्, यी विचारहरूले कसैलाई नोक्सान छैन, देश अगाडि बढ्न सक्छ, स्थिर रूपमा अगाडि बढ्न सक्छ, होइन?
तपाईँका मुद्दाहरूले गर्दा देश बन्छ, देश जनतामुखी बन्छ।
एक्ज्याक्टली किन बन्छ म फेरि तपाईँलाई भन्छु, हामीले ट्याक्स कम गरौँ भनेको छौँ, त्यसो गर्दा रेभिन्यू सरकार कसरी चल्छ भन्ने प्रश्न आउन सक्छ।
यसरी तपाईँहरू यो मुद्दाहरू उठाएर अगाडि जानुको कारण तपाईँ केही स्वार्थ यसमा केही छ तपाईँले?
त्यही त हामीले देख्यौँ नि त, जनताले दुःख पाए, रोजगारी सिर्जना भएन, होइन? अवसर जति ह्यान्डफुल मान्छेले मात्रै लिए, होइन? आम नागरिकले अवसर पाएनन्, होइन? त्यसैले हामीलाई यी मुद्दा त आम नागरिकको लागि उठाएका मुद्दाहरू हुन् नि, होइन?
के त तपाईँलाई विश्वास छ अब नेपाली जनताले यसमा चाहिँ साथ दिन्छन्?
होइन, यो त गर्दै जाने हो नि त, गर्दै जाने हो। जुन दिन जनताले कुरा बुझ्नुहुन्छ त्यो दिन त समर्थन आइहाल्छ नि, होइन? ए हामीलाई यो आर्थिक शोषण गर्ने त अर्को कोही रहन्छ, यिनै काङ्ग्रेस एमाले माओवादीको गलत नीतिले हामी पीडित भएका रहेछौँ।
नेपाली जनता एजुकेटेड भयो भने त त्यो एउटा चेत त खुल्ला
हो। त्यसैले हामीले I opening गर्ने हो र हामी सम्पर्कमा पनि यसै गरेर आउन चाहिरहेका छौँ। हामी I opening गर्न चाहन्छौँ, हामी ठिक छौँ, यदि यी मुद्दाहरूमा आउनुहोस्, हामी बेठिक छौँ सच्याउनुहोस्। जस्तै हामीले के भनेका छौँ, हामी कहाँ सांसदको सङ्ख्या धेरै भयो, मन्त्रीको सङ्ख्या धेरै भयो, पालिकाहरू धेरै भए, हामीले रुल अफ 70 भनेका छौँ अहिले, 70को नियम।
हो।
70को नियम भनेको के हो भने 70 सांसदको सङ्ख्या पनि 70% कटौती गरौँ, तपाईँको गाउँपालिका पनि 70% कटौती गरौँ, किनकि मेयर होइन अध्यक्ष धेरै भए।
हो
यी काठमाडौँमा टोखा नगरपालिकामा एउटा सरकार, होइन, ऊ किर्तिपुरतिर अर्को सरकार, काठमाडौँ महानगरमा अर्को सरकार, बुढानीलकण्ठतिर अर्को सरकार, होइन, दौडेर तपाईँ 15-15 मिनटमा भेटिने ठाउँमा सरकारहरू धेरै भए।
हो
हामीले के भन्यौँ भने सरकार घटाउँ अब, किनकि स्थानीय पनि सरकार हो, यसलाई 70% कटौती गर्दाखेरि यो 200वटामा घट्दो रहेछ, होइन?
हो हो।
753वटा सरकारी चाहिँ 200वटामा घट्यो। हामीले सांसदको सङ्ख्या 70% घटाउँदाखेरि 70-80 जना सांसदले भयो, मन्त्री त्यसै गरेर घटाइदियौँ। किनभने जस्तै काठमाडौँमा मन्त्री सिंहदरबारमा बस्ने, दौडेर गयो हेटौँडामा अर्को मन्त्री, अर्का सांसद, होइन, त्यहाँ त घरै पछि कोठै पछि सांसद र मन्त्रीका झन्डाहरू हुने भए। उता बुटबलमा ती अर्को सरकार, फेरि मध्यम स्तरको, यता विराटनगरतिर गयो, जनकपुरतिर गयो अर्को सरकार, ती विराटनगर अर्को, यसरी सरकार धेरै भए, सङ्ख्या धेरै भयो।
तर सर तपाईँले जुन सुधार आन्दोलन तपाईँले लिनुभयो, अर्काले लिन्छ भ्रष्टाचार विरोधी आन्दोलन, अर्काले लिन्छ एउटा आन्दोलन, यसरी आफ्नो पार्टी आफ्नो के अरे सरी पार्टी भन्दा नि आफ्नो एजेन्डाहरू बढाउँदै सडकमा चोक चोकमा उफ्रिँदै गर्दा चाहिँ होला र भने अगाडि बढ्न सकिन्छ?
यसो जस्तै भ्रष्टाचार भनेको चाहिँ हामीले स्टेट रिस्ट्रक्चरिङ गर्दाखेरिको एउटा मुद्दा हो। हामीले कुनै एउटा सानो मुद्दा समातिराखेका छौँ, भ्रष्टाचार त एउटा सानो मुद्दा हो। यहाँ अरू अहिले मैले यतिको भने अरू मुद्दा पनि त रहेछन् नि, अझ थुप्रै मुद्दाहरू छन् हाम्रा, होइन?
हो छन्।
त्यसलाई चाहिँ बिग बास्केटमा हामी प्यानलाइज गरौँ। जस्तै हामीले स्टेट रिस्ट्रक्चरिङ गरौँ, स्टेट रिस्ट्रक्चरिङमा तपाईँले ब्युरोक्रेसीको रिस्ट्रक्चरिङको कुरो आउला।
हो
जस्तै यत्रो ठुलो ब्युरोक्रेसी अहिले 10 लाख मान्छेले तलब खान्छन्, 3 करोड नेपालीले ट्याक्स तिर्ने, 10 लाख मान्छे बसेर खाने भए।
हो
त्यसो गर्दाखेरि ती 10 लाखलाई पाल्नलाई, होइन, बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि पनि त्यो मान्छे चाहिँ त्यो ट्याक्स पेयर चाहिँ गरिबको गरिब हुने भयो, ट्याक्स खाएर बस्ने मान्छे चाहिँ दिन दुगुना रात चौगुना धनी हुनुभयो।
गरिबको गरिब। हो
हामीले यसलाई ठिक्क उल्टो पार्न चाह्यौँ। हामीले के भन्यौँ भने ट्याक्स पेयरहरू चाहिँ धेरै ट्याक्स पेयरको पैसा चाहिँ 10 लाख मान्छेले खायो, हामीलाई त्यो चाहिँदैन। यसलाई 70%ले घटाउँदाखेरि लगभग 2 लाख मान्छेलाई मात्रै हामी पाल्न सक्छौँ भन्यौँ हामीले। म एक्जाम्पल दिन्छु तपाईँलाई, अहिले हिजो डोनाल्ड ट्रम्पले हिजो मात्रै के घोषणा गर्नुभयो भने अब सरकारी कर्मचारीको सङ्ख्या हामीले घटाउनुपर्छ भनेर उहाँले पनि भनिसक्नुभयो। त्यत्रो विकसित देश, होइन, त्यत्रो विकसित देशले चाहिँ कर्मचारी घटाउँछु भन्न थाल्यो, हामीले कर्मचारी थपा थपै गरेर हुन्छ र। त्यसैले हामीले भनेका छौँ लोकसेवा आयोग लगायतका, होइन, यी सारा आयोगहरू, आयोग पनि 70% कटौती गरौँ। यो सबै एउटा एउटा डिपार्टमेन्ट गरायो हुन्छ, त्यसलाई अफिस, त्यसलाई छुट्टै घर, त्यसलाई अफिस, तिनलाई भत्ता, तिनलाई कर्मचारी। त्यसो गर्दा अन्नेसेसरी बर्डन भयो नेपाली जनतालाई, होइन? जनता चाहिँ उँधो मुन्टो परेर तुइनमा झुन्डिएर खोलो तर्नुपर्ने, अनि काठमाडौँमा बस्ने सुकिला मुकिलालाई चाहिँ, होइन, खानामाथि खाना, लुगामाथि लुगा, होइन, सपिङ गर्नलाई हङकङ र ब्याङ्कक, यो अवस्था, यो जस्टिस भएन।
हो। यो सरकार राज्य जुन यो खर्च कटौतीतिर नलागेर यो बढाउनेतिर लाग्नुको कारण के होला?
त्यसैले हामीले जस्टिस चाह्यौँ हो। त्यसैले हामीले भन्यौँ अहिले त काङ्ग्रेस एमाले माओवादीका साथीहरू त खर्च बढाउनतिर लाग्नुहुन्छ। अनि त्यो बढाएको खर्च कहाँबाट आउँछ भन्दाखेरि त्यो बिचरा सोझो जनता जसले होइन जनता दुःख गरेर बिहानदेखि बेलुकासम्म तपाईँ 52 डिग्री सेन्टिग्रेडमा विदेशमा गएर होइन पसिना बगाएको पैसा चाहिँ उहाँहरूलाई खुवाउँछ।
जनताको पैसा।
यो गलत भयो, यो न्याय भएन, यो गलत कुरो हो भनेर हामीले भनेको कुरो त्यो हो।
अब के त तपाईँहरूको एजेन्डाले जुन विदेश जाने युवाहरूलाई अब रोक्छ त नेपालीहरू?
होइन, उद्योग खोल्यो भने त रोकिहाल्छ नि, यहाँ उद्योगै अहिले खोल्न सकेनन् नि त।
आर्थिकमा चाहिँ तपाईँले भन्नुभयो आर्थिक कुराहरूदेखि लिएर हरेक कुराहरू एउटा आफ्नो सम्पत्तिमा पनि आफ्नो एउटा मालिक भएर बस्ने एउटा त्यो अवस्था बन्छ त नेपालमा?
हो, एक्ज्याक्टली।
युवाहरू रोकेर नेपालमै आफ्नो केही गर्न सक्ने त्यो अवस्था बन्छ?
होइन, तपाईँ हामी मिलेर बनाउनु पर्छ, नत्र भने आउँदो पुस्ताले हाम्रो अघिल्लो पुस्ताले गल्ती गर्यो, त्यसको सफरिङ हामी गरिरहेका छौँ।
हेर्नुहोस् त अहिलेको अवस्थामा त वैधानिक तरिकाले युवा बेच्ने खेल भइरहेछ।
हो, एकदम तपाईँ भनिरहनु भएको छ। हामीले के भन्यौँ, यो त उद्योग धन्दा कल कारखाना यहीँ खोल्ने स्थिति भयो भने त मान्छेले यहीँ रोजगारी पाउँछन् नि, होइन?
हो, पाउँछ, तर उद्योग कलकारखाना खोल्ने अवस्था पनि त देखिएको छैन नि यो अवस्थामा त।
त्यसैले हो, किन गलत नीति छ नि त यहाँ। हामीले त्यही नीतिगत सुधार गर्न चाह्यौँ। जस्तै हामीले के भन्यौँ, हायर फायर सिस्टम लागू गरिदिउँ, होइन?
तर नीति नै सुधार्नको लागि त यता बाहिर बसेर सकेला र?
हो, सकिँदैन। त्यही भएर हामी संसदमा जानु पर्यो, अथवा हाम्रो विचार बोक्ने, हामी सुधारवादीहरूको विचार बोक्ने साथीहरू संसदमा जानु पर्यो। हामी अहिले यो विचार लिएर गाउँ गाउँमा आम नागरिकलाई विचार सुनाउँदै हिँड्ने पक्षमा छौँ, अरू केही होइन हाम्रो स्वार्थ। र त्यसबाट यदि काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका मधेसवादी दलहरू जो राजनीति गर्न चाहनुहुन्छ उहाँहरू सचिनु, यो विचारहरू लिएर सचिनुहुन्छ, उहाँहरू नै आउनुहुन्छ, नत्र भने जनताको बिचबाट नयाँ नेतृत्व आउँछ। किनकि हेर्नुहोस्,
जनताको बिचबाट त नयाँ नेतृत्व परिवर्तन त चाहेकै हो जनताले।
जनताले परिवर्तन चाहेकै छन्, त्यसैले जनता नै अजेय शक्ति हो।
समय परिस्थिति अनुसार त परिवर्तन हिजोका दिनदेखि भएकै हो।
एकदमै हो, एकदमै
यो त एउटा नियमै हो, विश्वव्यापी नियमै हो, परिवर्तन हुन्छ होइन?
हो, एकदमै। त्यसैले अहिलेको जुन यो व्यवस्था छ, यो व्यवस्थाले दमन गर्न सक्दैन, यो व्यवस्थाले जनतालाई लखेट्न सक्दैन।
हो
त्यसैले हामीले के भनेका छौँ, तपाईँलाई सजिलो छ, खालि तपाईँको एटिच्युड परिवर्तन गर्नुहोस्, तपाईँका विचारहरू, ओपिनियनहरू परिवर्तन गर्नुहोस्, नयाँ किसिमले सोच्नुभयो भने यो देश निर्माण गर्न 3 महिनामा सकिन्छ। यो 3 महिनामा निर्माण हुने देश हो, किनकि सबै चिज हामीसँग छ, सब चिज हामीसँग छ। यो त एकदमै राम्रो रिसोर्स चाहिँ ह्यान्डफुल मान्छेहरूले एक्सप्लोइट गरेको कारणले। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिउँ। यहाँ माथि बुढानीलकण्ठको जङ्गलमा एकजना ठुलै मान्छेले होटल खोल्नु भएको छ, उहाँ अहिले मन्त्री पनि हुनुहुन्छ। त्यो जङ्गलमा उहाँ मन्त्री, सांसद, उहाँले त 5 स्टार होटल चलाउन पाउनुभयो, तर त्यो वरिपरि बस्ने आम नागरिकले चाहिँ बाख्रा पनि त्यो जङ्गलमा लान पाउँदैनन्, त्यो जङ्गलमा ढलेको रुखको बिरुवा, के अरे ढलेको रुख लडेको मुढा बोकेर ल्याउन पाउँदैनन्, त्यहाँ उभिन पाउँदैनन् आम नागरिक, पुलिसले सिठी पुग्छ।
दाउरा ल्याउन पाउँदैन, हो,
यो विभेद भयो कि भएन? एक किसिमका मान्छेले त्यही जङ्गलमा व्यापार गर्न पाउने, अरबौँ लगानी गरेर उनलाई त्यसलाई कानुनले छुट दिने, अर्का किसिमका मान्छे जो वरिपरिका मान्छे हुन् तिनी चाहिँ उभिनु पनि नहुने, त्यहाँ ढले परेको रुख दाउरा ल्याउन नपाउने, होइन, त्यहाँको घाँस दाउरा गर्न नपाइने, यो नि कानुन हो।
छोडिदिने,
ऊ त्यहाँ पर एउटा तपाईँको केबल कार छ, यही होइन, यहीँ पर केबल कार त्यो जङ्गलमा बनेको छ, सार्वजनिक वनमा बनेको छ। एक किसिमका मान्छेले सार्वजनिकमा व्यापार गरेकै छन् नि, भगवान पनि आफ्नो बनाएका छन् साथीहरूले, तर ती वरिपरिका नागरिक त बिचरा त्यो जङ्गलमा पस्न पनि पाउँदैनन्, त्यहाँको ढले परेको रुख पनि।
हो, पाउँदैन,
त्यसैले हामीले के भन्यौँ भने यो दुई किसिमको जुन कानुन बनाइयो, गरिबलाई एउटा र धनीलाई अर्को, यो विभेद गलत हो।
हो,
हामीले भनेको त्यही हो, हामी यही भन्दै हिँड्छौँ। हाम्रो आजको मेन समस्या यही हो, तपाईँले शक्तिशालीलाई एउटा कानुन बनाउनु भयो, त्यही कानुनले, त्यसैले त्यही कानुनले शक्तिशालीलाई प्रोटेक्सन गरिरह्यो, ठगहरूलाई प्रोटेक्सन गरिरह्यो, बदमासलाई त्यही कानुनले प्रोटेक्सन गर्यो, र भिक्टिम चाहिँ भिक्टिम भएको भइगयो, सफर गर्ने मान्छे चाहिँ सफर गरेको गरे भयो।
हजुर।
यो जस्टिस भएन। यो गणतन्त्रले, यो लोकतन्त्रले, यो जुन डेमोक्रेसी छ, यो डेमोक्रेसीले यस्तो एउटै देशमा दुई किसिमका नागरिक, दुई किसिमको कानुन यो तयार गर्दैन।
जुन तपाईँहरूले भनेका जुन यो जुन मुद्दाहरू छन् तिनलाई लिएर यो सरकारले अब सच्चिने अवस्था देख्नुहुन्छ तपाईँले कतै?
अब मैले सम्भावना देखेको छु।
अहिलेको परिस्थिति देख्नुहुन्छ? भ्रष्टाचारले डुङडुङले गनाइरहेका छन्, नयाँ आउँछ सुधार्छन् भन्छन्, अवस्था हालत त्यही देख्नु भएको छ।
हामीलाई त होप के छ भने हामी राजनीति गर्न आइराखेका छैनौँ, होइन, हामी केवल एउटा टिचरको रूपमा हामी एजुकेट गर्न गइरहेका छौँ पिपुललाई। राजनीति त दलहरूले गरिरहनु भएको छ, त्यसैले दलहरू यो बाटोमा आउनै पर्छ, सोचिनै पर्छ। यदि होइन ह्यान्डफुल मान्छेको लागि मात्रै सत्ता हुने हो भने यो सत्ता टिक्दैन, उहाँहरू पनि टिक्नुहुन्न।
सत्ता टिक्दैन, देख्नुहुन्न यो सत्तालाई लामो समयसम्म टिक्ने अवस्था समय अब देख्नुहुन्न।
होइन, उहाँहरू सच्चिनु भयो भने टिक्नुहुन्न, उहाँहरू सच्चिनै पर्छ। र हामी जस्ता मान्छे जो कराउँदै हिँडेका छौँ सच्चिया तिमी भनेर।
अब हामीलाई कुन चाहिँ सत्ता चाहियो त? हामीले देख्नुहुन्छ हिजोदेखि बहुदलदेखि राजतन्त्र गणतन्त्रदेखि सबै हामीले अनुभूति गरिसकेको अवस्था छ। अब चाहिँ हामीलाई के चाहियो त? कस्तो चाहियो?
प्रश्न त्यही हो, प्रश्न त्यही हो। त्यसैले हामीले यो व्यवस्थालाई जनताको पक्षमा उपयोग नगरिकन, हजुर,
के त तपाईँले भनेका ती मुद्दाहरूले यो व्यवस्थालाई टिकाइरहन सक्छ?
मैले भनेको कुरोले चाहिँ यो व्यवस्था टिक्छ।
ठिक छ।
किन टिक्छ भने व्यवस्था टिकाउने र फाल्ने भने त जनताको कुरो हो नि त।
हो,
जनता खुसी भए, जनताहरू ह्याप्पी भए होइन, जनताले काम गर्न पाए, जनताले उपचार पाए, जनताले पढ्न पाए भने त जनतालाई अरू के व्यवस्था परिवर्तन गर्ने रहर त होइन नि मान्छेलाई, होइन?
होइन, जनतालाई त रहर छैन,
एक्ज्याक्टली। त्यसैले हामीले के भन्यौँ भने यो व्यवस्थाबाट जनतालाई ह्याप्पिनेस दिउँ, उनीहरूलाई काम दिउँ। उनले काम खोजेका छन्, अरू के अपराध गरेका छन् र? काम नपाएका मान्छेले काम खोजेका छन्, बिरामीहरूले उपचार खोजेका छन्, पढ्ने विद्यार्थीहरूले, युवाहरूले युनिभर्सिटी राम्रो होस् होइन, राजनीति नहोस् भनेका छन्।
उपचार खोजेका छन्। हो,
हामीले त्यही उठाएको त हो।
अहिलेको अवस्थामा त संविधानले ग्यारेन्टी गरेकै कुराहरू चाहिँ सर्वसाधारणले पाइरहेको अवस्था देखिरहेको छैन।
एक्ज्याक्टली, एक्ज्याक्टली। थुप्रै अधिकारहरू संविधानमा व्यवस्थित छ होइन, ती अधिकारहरू आम नागरिकले पाएको स्थिति छैन।
छन्।
त्यसैले हामीले के भनिरहेका छौँ भने साथीहरू, यो हामी तपाईँहरूलाई बिउजाउँछौँ, घोच्छौँ, भन्छौँ, तर तपाईँहरू परिवर्तन हुनुहोस्। यदि परिवर्तन कोही हुनु, भीमकाय एकदम ठुल्ठुला अजङ्गका डाइनोसरहरू यो संसारबाट लोप भएका होइनन्, तानाशाही राणा शासन यहाँबाट गएको होइन, बिदा भएको होइन।
हो, हो,
त्यसैले सत्ता भनेको त क्षणिक चिज हो, हेर्नुहोस्, यो सधैँ टिक्दैन। र यदि कसैले यो सत्ता चाहिँ सधैँ मेरो लागि हो र मेरो फेभरमा काम गर्छ भन्ठान्ने हो भने त्यो गलत हो। अब हिजो काङ्ग्रेस, एमाले, माओवादीहरू सम्झौता गर्दै गर्दै यहाँ आए। हामी सम्झौता गर्ने पक्षमा छैनौँ। हामी कोहीसँग जस्तै सम्झौता गर्दा के हुँदो रहेछ त भन्दाखेरि, जस्तै यो सरकारले कर्मचारीको ट्रेड युनियन चाहिँ हामी दलगत ट्रेड युनियन गर्न दिँदैनौँ भनेर एउटा विधेयक बनायो कर्मचारीको, तर कर्मचारीले थ्रेट गरे नि होइन, थाहा पाउनुभयो होइन, उनीहरूले थ्रेट गरे, अहिले त्यहाँबाट ब्याक भयो सरकार।
हो, हो,
उनीहरूले के भनेर थ्रेट गरे, हिजो तिमीलाई व्यवस्था परिवर्तन गर्दाखेरि चाहिँ हामी कर्मचारी चाहियो होइन, सिंहदरबारभित्र हामीलाई कालोपट्टि लगाएर काम गर्न नगर भनेर भन्यौ, हामीले त्यही गऱ्यौँ र व्यवस्था गयो।
हो,
आज तिमी हामीमाथि डन्डा चलाउने लौ त कसरी गर्छौ भनेर उनीहरूले भने। किन त्यो सम्झौता गलत थियो। राजनैतिक दलले आफ्नो स्वार्थको लागि व्यवस्था परिवर्तन गर्नको लागि गलत किसिमले गलत नियतका साथ सम्झौता गरेका थियो, अहिले त्यो परिणाम भोग्यो नि।
सम्झौता गरेको हो,
त्यसैले अहिले प्रधानमन्त्रीले, देशको निर्वाचित प्रधानमन्त्री, चाहे त्यो केपीजी होस्, चाहे त्यो प्रचण्डजी होस्, चाहे शेरबहादुरजी होस्, जोसुकै होस्, निर्वाचित प्रधानमन्त्रीले एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा पिउनलाई सार्ने हैसियत राख्दैन। उनीहरूसँग कर्मचारी युनियनसँग छलफल गर्नुपर्छ।
हो,
त्यसैले हामी के भन्दैछौँ भने हामी परिवर्तन गर्छौँ, किन हामी कोहीसँग सम्झौता गर्दैनौँ। हाम्रो नीतिमा हामी ब्युरोक्रेसीलाई चेन्ज गर्छौँ, ब्युरोक्रेसीको सङ्ख्या घटाउँछौँ होइन, मन्त्रीको सङ्ख्या घटाउँछौँ होइन, तपाईँको सांसदको सङ्ख्या घटाउँछौँ, यही भनेर जाने हो। हामी ट्याक्स घटाउँछौँ, धेरैमा ट्याक्स लिँदैनौँ, ट्याक्स घटाउँछौँ होइन।
हजुर,
करप्सन त एउटा केस हो, करप्सनलाई करप्सन हेर्ने किसिमले, करप्सनलाई रोक्ने किसिमले हामी काम गर्छौँ।
हो,
सम्पत्तिको ट्र्याकिङ, सम्पत्ति ट्र्याकिङ सिस्टम ल्याउँछौँ, उसको आम्दानीको स्रोत हेर्छौँ, हो यसो भनेर हामी जनताको बिचमा जान्छौँ, जनतालाई अवेर गराउँछौँ। यदि जनताले यही कुरो स्वीकार गरे, राजनीतिक दलले यही किसिमको कुरा गरे भनेदेखि यो देश हेर्नुहोस्, यो लामो समय लाग्ने देश होइन, सबै चिज हामीसँग छ। यो थोरै सर्ट पिरियडमा यो चेन्ज हुन सक्छ, यो देश चेन्ज हुन सक्छ।
थोरै समयमा होइन। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।